मेरो चाँडै बिहा होस्। नर्भस भन्दा पनि एक्साइटेड छु, मलाई खुसी लागिरहेछ। अब म ठुलो पर्दामा पनि फेरि 3-4 वर्षपछि फेरि हलमा आउने भएँ भनेर। मिस भन्दा नि मिस गर्ने त मैले कामै नगरेर बसेको त होइन। मलाई चाहिँ कसैले भन्नुभयो भने म मुखतोड जवाफ दिन्छु होइन, मैले त्यस्तो गरेको छैन भनेर। तर अब अरूको बारेमा जिम्मा लिन सक्दिनँ म। कसैको चित्तै दुखाएको छ, सिनै काटेको छ भने त अब what can I do.
Okay, स्वागत छ अनुजी सुर सिनेमामा।
Thank you so much.
Okay, के छ हालखबर, के गर्दै हुनुहुन्छ आजकल?
एकदम फिट एन्ड फाइन देखाएको छैन
एकदम फिट देखिरहेको छु।
अहिले चाहिँ। अब यही फिल्मको प्रमोसन गर्दैछु, अरू भिडियोहरू पनि गरिरहेको छु साथसाथै।
ओके, फिल्म ईश्वर, ईश्वर भन्ने बित्तिकै चाहिँ झट्ट याद आउने कुरा के हो हजुरलाई?
हे ईश्वर भन्दा भगवान्, भगवान् हे ईश्वर भन्छौँ नि हामीले, झट्ट दिमागमा भगवान् नै आउँछ।
भगवान्। ओके, कतिको विश्वास गर्नुहुन्छ भगवान्लाई चाहिँ हजुरले?
म त एकदम विश्वास गर्छु। म बिहिबार एकदम भेज हो, शुद्ध भेज, बङ्गलामुखी जान्छु, शनिबार सङ्कटा जान्छु, अरू बार चाहिँ खान्छु। त्यो बिहिबार र शनिबार पनि खान्छु, तर बिहिबार चाहिँ शुद्ध भेजै हो, शनिबार चाहिँ खान्छु, तर मन्दिर चाहिँ जान्छु। मलाई एकदम धेरै आस्था लाग्छ।
ओके, कस्तो खालको आस्था राख्नुहुन्छ भगवान्बाट हजुर?
पोजिटिभ, एकदम पोजिटिभ भाइब्स आउँछ। मन्दिरमा गएर एकछिन बस्दाखेरि पनि कस्तो आनन्द आउँछ, मन शान्ति हुन्छ, त्यो एकदम पोजिटिभ नै भन्छु म।
ओके, हामी फिल्म ईश्वरकै क्रममा छौँ। ईश्वरकै कुरा गर्नुपर्दा अब ईश्वर भन्ने बित्तिकै भगवान् होइन, अब ईश्वरलाई माग्नुपर्ने अब विस हुन्छ नि, यो कुरा पुरा गरिदियो भनेर गर्नुपर्ने अहिलेको समयमा चाहिँ के छ हजुरको 5वटा विसहरू भगवान्प्रति माग्नुपर्ने?
हजुर। पाँचवटा।
हजुर।
फर्स्टमा त हे ईश्वर, ईश्वर फिल्मलाई हिट बनाइदिनुहोस्। सेकेन्ड वान is मेरो बाबाआमालाई सधैँ स्वस्थ राखिदिनुहोस्। थर्ड वान is के भन्ने, मेरो चाँडै बिहा होस्। एन्ड थर्ड, तिनवटा भयो है।
अनि
अरू त के गर्ने?
ठिक छ, त्यति तिनवटा विस मात्र पुरा भए पनि ईश्वरप्रति एकदमै आभारी हुनेछ होइन, हामी पनि अनुजी पनि।
आस्था। ओ ओ
ओके, अब बेकै कुरा गर्दै हेर्दाखेरि चाहिँ हजुरले केही समय अगाडि मात्र भन्नुभएको थियो अब मेरो यो वर्ष बे हो भन्ने खालको कुरा गर्नुभएको थियो।
यो हो
के हो अब कहिले हो बे, हामी कहिले बे खान आउन पाउँछौँ हजुरकोमा?
है,
हजुरको फ्यानहरू पनि होला बेको लागि कुरिरहेको, के छ,
बिहा गर्ने भनेकै कति वर्ष भइसक्यो। अब गर्ने गर्ने भनेको, तर अब के जुरिरहेको छैन भने जस्तो भइरहेछ। तर अब चाँडै नै गर्छौँ होला,
के होला, के चाहिँ नजुरेको होला त हजुरको?
थाहै छैन। अब उहाँले पनि गर्ने भन्नु भएको छ, मैले पनि बिहा गर्ने भनिरहेको छु, तर अब बिचमा के कुराले रोकिरहेको छैन थाहा नै छैन क्या, तर चाँडै नै हुन्छ।
ओके, जस्तै फिल्म ईश्वर होइन, अब 11 गतेबाट आउँदैछ, कस्तो छ एक्सपेक्टेसन हजुरको? अब धेरै लामो समयपछि कमब्याक हो भनौँ ठुलो पर्दामा होइन, बिचमा केही समय ग्याप गर्नुभएको थियो, के छ एक्सपेक्टेसन?
हजुर हजुर, धेरैजनाले सोध्नुहुन्थ्यो मलाई, तपाईँ ठुलो पर्दाको फिल्ममा कहिले आउने, हलमा कहिले फिल्म हेर्न पाउने भनेर। अब यो चाहिँ अब चाँडै नै आउँदैछ, साउन 11 गते। सो यस्तो हुन्छ, आफूले गरेको काम त मैले बेस्ट गरेको छु भन्ने नै हुन्छ। अनि अब मैले खाना तरकारी दाल बनाएँ भने अरूले मिठो मानेर खाइदियोस् जस्तो हुन्छ नि त। अभियसली मैले राम्रो मिठो पकाएको छु, मेरो हिसाबले त पकाएको छु नि त। तर अब उहाँहरूले डिसाइड गर्नुहुन्छ कि कस्तो छ भनेर, तर मैले आफ्नो आफ्नो साइडबाट चाहिँ राम्रै गरेको छु।
ओके, कतिको एक्साइटेड हुनुहुन्छ जुन ईश्वर फिल्मको लागि चाहिँ हजुर?
म एकदम एक्साइटेड छु। गीत पनि मलाई एकदम राम्रो लागेको थियो, हामीले पोखरामा गरेको सबै सुटिङ राम्रो बनेको छ। फुल भिडियो आएको छैन क्यारे सङको, सो त्यो पनि वेटिङमा छौँ हामी, किनभने अब अझै 1 मन्थ बाँकी नै छ नि त। सो त्यही भएर I'm very very excited.
Okay, बिचमा अलिकति ग्याप गर्नुभयो, कतिको मिस हुँदो रहेछ
ग्याप त गरिनँ नि मैले, म भ्लगिङ गर्छु, क्यामेरासँग त मेरो एकदम आत्मीय सम्बन्ध ठुलो पर्दामा चाहिँ हो, तर त्यही त नर्भस भन्दा पनि एक्साइटेड छु।
ठुलो पर्दामा चाहिँ? ठुलो पर्दामा, फिल्ममा त ग्याप गर्नु भएन हजुरले। ओके
मलाई खुसी लागिरहेछ। अब म ठुलो पर्दामा पनि फेरि 3-4 वर्षपछि फेरि हलमा आउने भएँ भनेर, त्यो त अभियसली खुसी त भइ नै हालिन्छ।
ओके, अघि भर्खर पनि कुरा भएको थियो, चैत यता चाहिँ हाम्रो नेपाली फिल्मले एकदमै राम्रो फड्को मारिरहेको छ होइन, एकदमै राम्रो राम्रो व्यापार गरिरहेको छ होइन।
हो हो,
यो बिचमा चाहिँ अब कतिको मिस गर्नुभयो हजुरले चाहिँ आफ्नो फिल्म हुन्छ नि, मेरो पनि फिल्म आएको भयो भन्ने खालको एक खालको?
मिस भन्दा नि मिस गर्ने त मैले कामै नगरेर बसेको त होइन। भिडियोहरू यताउता सुटिङहरू चलिरहेको गरिरहेको त छ, तर मुभी नगरेको भएर चाहिँ अब एउटा आश त जसलाई पनि हुन्छ, एउटा कलाकारलाई राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ। सो मलाई पनि थियो, मिस भन्दा पनि राम्रो खालको फिल्म गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा जहिले पनि रहन्छ।
ओके, अनुजीको धेरै अब फ्यानहरू हुनुहुन्छ होइन, जस्तै अब यो मुभी नगर्दाखेरि चाहिँ फ्यानहरूको पनि गुनासो हुनसक्छ, किन गर्नु भएन अनुजीले फिल्म भन्ने खालको कुरा हुन्छ, किन नगर्नु भएको हजुरले फिल्म?
हजुर हजुर,
जस्तै अब स्क्रिप्ट भनेको जस्तो स्क्रिप्ट नआएर हो कि अब चित्त नबुझेर हो कि के कारण हो?
होइन, अब यस्तो हुन्छ, बिचमा काम नआएको चाहिँ होइन, तर कतिपय कुराहरू कहिले के मिल्दैन के मिल्दैन त्यो हिसाबले चाहिँ हो। तर पछिल्लो समय मुभी पनि धेरै पनि बनेको होइन, होइन, धेरै पनि बनेको होइन। अहिले चाहिँ अब नयाँ नयाँ फेसहरू पनि धेरै आउनुभयो। It doesn't mean फेरि म पुरानो भएँ भन्न खोजेको होइन, तर एउटा राम्रो मुभी खेल्न पाऊँ भन्ने वेटिङमा चाहिँ थिएँ होइन। तर अब ठिकै छ, it's okay, अब आउँदैछ नि।
ओके, कस्तो छ भने एक खालको क्रेज छ क्या अनु शाहको चाहिँ, एक म्युजिक भिडियोदेखि लिएर फिल्ममा एकदमै अनुको फ्यानहरू भनेपछि एकदमै धेरै छ होइन। अब कमब्याक गर्दै हुनुहुन्छ फिल्ममा ईश्वरबाट, कतिको अब त्यो पहिलाको फ्यानहरूले अहिले पनि त्यतिकै माया देला भन्ने छ कि के छ?
माया त मलाई गर्नुहुन्छ थाहा छ मलाई होइन। अब यो ईश्वरबाट कतिको माया गर्नुहुन्छ भनेर चाहिँ अब फिल्म चलेपछि नै थाहा हुन्छ। मायामा त नो डाउट मलाई सबैजनाले माया गर्नुहुन्छ भनेर थाहा छ मलाई, किनभने मैले भ्लग गर्दा पनि म्युजिक भिडियो गर्दा पनि होइन माया गरिरहनुहुन्छ। सो एक्सपेक्टेसन त भइहाल्छ माया गर्नुहुन्छ भनेर।
ओके, पछिल्लो समय चाहिँ फिल्म मेकरहरू जस्तै आर्टिस्टहरूको पनि गुनासोहरू सुनिरहेको हुन्छ क्या, जस्तै फिल्म गरायो, फिल्म गरियो होइन, आर्टिस्टहरूमा अलिकति चित्त नबुझेको कुरा, मेरो सिन काटियो भन्ने खालको कुराहरू आउँछ, विभिन्न खालको कुराहरू आउँछ। यो कुरामा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? जस्तै जति पनि फिल्महरू गर्यो अनि आर्टिस्ट मतलब देखाउनको लागि, फिल्म चलाउनको लागि मात्र आफ्नो थोरै अनुहार राखेको भन्ने कुराहरू आउँछ, यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब
हाँस्नुभयो त मजाले।
यसो कुरा सम्झेकै थियो भएर होइन, ठिकै छ। अब त्यो अनुहार देखाउनलाई भन्दा पनि त्यो क्यारेक्टर कतिको स्ट्रङ छ भन्ने कुरा पनि आउँछ। अनि अब गुनासो अब कसै कसैले गर्नु भएन त्यो छुट्टै कुरा, तर मैले मेरो साइडबाट चाहिँ 100% दिएको छु। मेरो त सुट छ भने पनि मैले मेरो इन्टरभ्यू छ है, यस्तो छ है, मुभी चल्दैछ भनेर पनि आइरहेको हुन्छु। सो मलाई चाहिँ कसैले भन्नुभयो भने म मुखतोड जवाफ दिन्छु होइन, मैले त्यस्तो गरेको छैन भनेर। तर अब अरूको बारेमा जिम्मा लिन सक्दिनँ म। बाँकी रह्यो फेस देखाउने भने फेस देखाएर मात्रै हुँदैन, अहिले भनेको एकदम कन्टेन्ट राम्रो हुनु पऱ्यो होइन। कुन फिल्म चल्छ भन्ने नै थाहा छैन कि अहिले होइन, कुन फिल्मलाई कति धेरै मन पराइदिनुहुन्छ भन्ने नै थाहा छैन कि। त्यो अहिले अनुहारको कुरा त खासै त्यस्तो केही आउँदैन होला अहिले चाहिँ।
तर पछिल्लो समय चाहिँ मेकरहरूले मतलब यो आर्टिस्ट धेरै रोल नराख्ने र भए पनि काटिदिने त्यसो गरिरहेको छ, किनभने मतलब फिल्म चलाउनको लागि मात्रै पनि थोरै क्यारेक्टर राखिदिने, उहाँको पोस्टरमा उहाँको मात्रै फोटो राखिदिने त्यसो गरिराख्नु भएको छ, तर फिल्ममा चाहिँ हुँदैन रोल। यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ, कसरी लिनुभएको छ यो कुराहरूलाई चाहिँ?
अब यस्तो थोरै अब आर्टिस्टहरूले मन पराएको अनुहार हुन्छ होइन, अलि धेरै रोल राखिदिनु होला भन्न चाहन्छु। अन्त के भन्दैन, त्यही नै हो। अब क्यारेक्टरले कति मागेको छ होइन, अब काट्ने ओर्ने भन्दा पनि अब क्यारेक्टरले कति मागेको छ, फिल्मले कति मागेको छ, त्यो स्टोरी वाइज हुन्छ होइन, त्यो एउटा क्यारेक्टर पनि। सो त्यो वाइज जाँदाखेरि चाहिँ ठिकै होला। अदरवाइज अब कसैको चित्तै दुखाएको छ, सिनै काटेको छ भने त अब what can I do?
Okay, film ईश्वर अब यही साउन 11 गतेबाट आउँदैछ देशभरि। के भन्न चाहनुहुन्छ, ईश्वर किन हेर्नुपर्छ त अडियन्सले हजुरको विचारमा चाहिँ?
म छु त्यही भएर हेरिदिनुहोस्। 4-5 इयर्सपछि मैले यो धेरै पछि खेलेको फिल्म हो। सो हजुरहरूले सोधिरहनुहुन्थ्यो ठुलो पर्दामा कहिले आउँछ तपाईँको फिल्म भनेर। साउन 11 गते आउँदैछ, गएर हेरिदिनु होला, एकदम राम्रो बनेको छ, अनि फिडब्याक दिनु होला।
ओके, अब यस्तो हुन्छ, हजुरको अडियन्सहरू होइन हजुर भएर मात्रै फिल्म हेर्न आउने भन्ने अडियन्सहरू पनि हुनुहुन्छ होला। अब अघि नै पनि मैले सोधिसकेँ, कतिको आउला यो फिल्मलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ होला हजुरको फ्यानहरू, कतिको फिल्म हेर्न आउला त यो ईश्वर फिल्म चाहिँ?
अब त्यो त फिल्म चलेपछि नै थाहा हुन्छ। अब माया गर्ने त धेरै हुनुहुन्छ, अघि पनि भने मैले, अब कति आउनुहुन्छ कति आउनु हुँदैन भनेर त अब साउन 11 गते नै थाहा हुन्छ।
ओके, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
ईश्वर फिल्म आउँदैछ, तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।